हेरेर रमाउनुहोस्। यो घृणै घृणाले भरेको संसारमा उहाँ प्रेम बनेर आउनुभएको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यो पापै पापले भरिएको दुनियाँमा उहाँ अनुग्रहको वरदान लिएर तपाईँ हामी कहाँ आउनुभएको छ। आमेन। फेरि हामी रमाउने कारण छ, त्यो चाहिँ येशू हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि आजको दिन हामी बालक जस्तै बन्नेछौँ, किनकि स्वयं आज हाम्रो प्रभु उहाँ राजाहरूका राजा हाम्रो निम्ति बालक बनेर आउनुभएको छ। आमेन। त्यही हामी बालक जस्तो लजाउँदैनौँ, घबराउँदैनौँ। तपाईँहरूले जब are you ready भन्ने तपाईँले ओ यस गर्नुहोस् है। हामी पनि बालक बन्ने चाहिँ हुन्छ।
हुन्छ।
Are you ready? Yes. कतिजनाले गर्नु भएन, फेरि गर्नुहोस् है। Are you ready? Oh yes. आमेन।
आमेन।
प्रोग्रामको लागि रेडी हुनुहुन्छ तपाईँहरू?
रेडी छौँ।
हाम्रो नानीहरू, हामी नानी भाइहरू सबैजनाले आफ्नो प्रभुले दिनुभएको दान वरदान अनुसार तपाईँहरूको सामु आज प्रोग्रामहरू हामी राख्दैछौँ। आजको प्रोग्राम रेडी भयो? रेडी भयो भन्छु। हालेलुया। खुसी हुनुहुन्छ नि?
छौँ।
खुसी हुनुहुन्छ?
छौँ।
आमेन।
आमेन।
हाम्रो रमाउने कारण को हुनुहुन्छ? येशू। रमाउने कारण येशूको नाउँ। आमेन, हालेलुया।
हालेलुया।
हामी प्रत्येक पल रमाउँछौँ। आजको दिन त झन् हामी रमाउँछौँ। आज हाम्रो जीवनमा अशान्ति नै भइरहेको होला, तर शान्तिको राजकुमार आज तपाईँको घरमा, तपाईँको हृदयमा जन्मिनु भएको छ। आमेन, हालेलुया।
हालेलुया।
एक समय तपाईँ अशान्तिमा हुनुहुन्थ्यो होला, तर शान्तिको राजकुमार जन्मनु भएको छ। हालेलुया।
हालेलुया।
धेरै जब हामीले बाइबलमा पाउँछौँ, जब त्यहाँ गोठालोहरू आउँछ, सालोम भन्नुभएको छ क्या, मानिस जातिहरूलाई के भनेको छ? शान्ति। किनकि मान्छेहरू अशान्तिमा तर्पिरहेको थियो। आज तपाईँहरू पनि कतिजना अशान्तिमा तर्पिरहनु भएको छ। ख्रिस्टको नजिक जानुहोस्। आमेन। आज येशू ख्रिस्ट तपाईँहरूको हृदयमा जन्मन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
हुन्छ, अब हामी बाल सङ्गतिका नानीहरूलाई बोलाउनेछौँ। उहाँहरूको गीतको बोल छ चिसो पुसको हावाले। आमेन, हालेलुया।
हालेलुया।
चिसो पुसको हावाले, जाडो छ नि त होइन पुसमा, चिसो पुसको हावाले भन्दै तपाईँहरूलाई एकदम भरपुर मनोरञ्जन गर्नको लागि हाम्रो नानी।
आयो भिडियो आयो।
मलाई।